साथीहरू, अब चाहिँ मैले चाहिँ ढिँडो पकाउन गइरहेको छु। ढिँडोको पकाउने कसरी हो हेरिदिनु होला। अब यो ढिँडोलाई मजाले मस्काउनु पर्छ, मस्काइराख्नुपर्छ। यो सेतो जुन पिठोहरू देखिएको छ यो चाहिँ मस्काउँदै मस्काउँदै यसैमा चाहिँ हामीले चाहिँ आँच गरेर, धिमी आँच गरेर राम्रोसँग पकाउनु पर्छ, नत्र भने फेरि काँचै हुन्छ ढिँडो। अब बिस्तारै मस्काई मस्काई यो ढिँडोलाई हामीले पकाउनु पर्छ। यो गाँठागुठीहरू केही पनि रहन हुँदैन। म मस्काउँदैछु ढिँडोलाई। यसरी ढिँडोलाई मजाले मस मस मस्काएर पकाउनुपर्छ। अघि देख्नुभयो जस्तो त्यो सेतो उसहरू चाहिँ, सेतो पिठोहरू जति सबै पिठोमा मोलियो। अब मजाले चाहिँ मस्काउँदै पकाउँदै गर्नुपर्छ। साथीहरू, अब ढिँडो पाक्यो। ढिँडो पाकिसकेपछि यसरी चाहिँ हातबाटै यसरी आफै चाहिँ निक्लिन्छ, हातमा टाँसिँदैन। त्यस भएपछि ढिँडो पाक्यो भन्ने थाहा हुन्छ। अब हामी ढिँडो खान्छौँ। साथीहरू, अब हामी ढिँडो खान चाहिँ अब ढिँडो पस्किन्छु, ढिँडो खाने। अब यति ढिँडो चाहिँ जाडोमा मजाले खाइन्छ। ढिँडोसँग आज मैले चाहिँ मासुको झोल बनाएको छु। मासुको झोलसँग ढिँडो, दुई तिन थरी तरकारी मलाई मन पर्दैन, त्यही भएर ढिँडोसँग मात्रै खाने भनेर मासुको झोल बनाएको छु। ल, अब हामी खान्छौँ। हजुरलाई नि मन परेदेखि बनाएर खानु। मेरो नयाँ च्यानल मैले सुरु गरेको, यसलाई प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। Please support me. ल, अब हाम्रो नेपाली खाना ढिँडो र मासुको झोल रेडी भयो। लाइक, सेयर, सब्सक्राइब गरेर मलाई प्लिज सपोर्ट गरिदिनु होला।